को कुरा तपाईँले गर्नुभयो। इभन अब क्याप्टेनले टिम बनाएर म जान्छु लैजान्छु भन्दा रेडी हुँदा पनि सहभागिता हुन पाउँदैन भन्नुहुन्छ भने टिम, अनि यो त कसरी प्रदेशको खेलाडीहरूको मनोबल हुने भयो त? यो त घट्ने भयो नि त यसरी त।
मनोबल त भाइहरू अब खेलिरहेको छ कि अब सकेसम्म अब राम्रो गरोस् भन्छु मैले। अब दाजुहरू पनि हुनुहुन्छ, रमेश दाई हुनुहुन्छ, अब अरू दाजुहरू पनि हुनुहुन्छ, अब राम्रो सेवा सुविधा दिएर हामीले नपाए पनि भाइहरूले पाओस् भन्ने चाहन्छु म त।
त्यस्तो होला लाग्छ तपाईँलाई? सेवा सुविधाहरू अलिक सुध्रिएला, पाउँछन् होला?
खै अब त्यो त अब मेरो आँखाले पनि देखाउँला, बाँचेछु भने, अब 2-4 वर्ष बाँचेछु भने देखाउँला सबै कुरा नै।
गण्डकी प्रदेशको पहिचान भनेकै भलिबल हो भनेपछि त्यो प्रदेशले मन्त्रालयले चाहिँ अहिलेसम्म के हेरिरहेको छ? त्यही एउटा भलिबललाई मात्रै बनाएको भए पनि त हाई हाई त यसै हुन्थ्यो होला त प्रदेश सरकारको मन्त्रालयको के?
त्यस्तो त हेमराज सर, मैले त अब के सोचेको थिएँ नि, सुरुमा टाइगर कप जित्ने बित्तिकै ल केटाहरूलाई राम्रोसँग व्यवस्थित गरेर राखौँ न, हाम्रो प्रदेशको अब एक दुईजना अब लाहुरे हुने छुट्टै कुरा भइहाल्यो, राम्रो गरेर राखौँ। यत्रो नेपालभर नै यत्रो विभागलाई जित्नु भनेको चान्चुने कुरा होइन दाइ, यस्तो हिँडाल्नुपर्छ। हुन्छ हुन्छ, एक दिन चाहिँ झुलाए बारम्बार बोलिरहेको छु, बोलेर एक्लै बोलेर के गर्नु हो, एक्लै बोलेर केही पनि नहुँदो रहेछ। अब सक्छन् आफूले सक्दो गर्ने, नत्र नबोल्ने, चुप्प लाग्ने, बस्ने, अब अरू विकल्प केही पनि छैन। नेपालमा बोल्ने मान्छे जो बोल्छ नि त्यो सबभन्दा नराम्रो हुन्छ, राम्रोको लागि बोल्छ नि त्यो मान्छे सबभन्दा नराम्रो हुन्छ, गाह्रो छ भलिबलले। अब यो भलिबल चत्त छोडेर अब एकातिर गएर कुनातिर लुक्ने, भलिबल नै नदेख्ने ठाउँमा जाऊँ कि जस्तो लाग्छ कहिलेकाहीँ।
ओहो, त्यस्तो नभन्नुहोस् सर, त्यस्तो नभन्नुहोस् भने म तपाईँ जतिको मान्छेले त्यस्तो भन्नुभयो भने अब भलिबल नै भनौँ न अलिकति, त्योभन्दा पनि यस्तो अब ठिक छ बिदाई, यस्तो करियरको 13-14 वर्ष बिताइसकेपछि रिटायर्ड हुनु एउटा टिमबाट।
मजाले बाल्ला बोक्ने खाने, अनि किन त्यस्तो सुन्नु पर्यो त नि। हामी अब यत्रो 13-14 12-13 वर्ष अनि आफ्नो प्रदेशको लागि खेल्ने, त्यही मान्छे त्यही प्रदेशको मान्छेले हिजो बिहान त्यो मुसैले नै हाई हाई गर्थ्यो, उही मान्छेले अनि त्यस्तो भनिदिन्छ, त्यो त मजा हुँदैन नि त। हामी त लाहुरेको पेन्सन नखाएर पेन्सन आउनु अब 2 वर्ष मेरो पेन्सन निस्किन्थ्यो आफ्नो प्रदेशको लागि हिँड्ने। अब त्यस्तो नराम्रो लाग्छ क्या एकदम। अब सबैजनाले मान्छेहरूले मैले लाइभमा हेरिरहेको हुन्छ कि धेरै कुराहरू मैले वाच गरिरहेको नै हुन्छु, यति गाली गर्नुहुन्छ होइन, किन गाली गर्नु? खेलाडी कसरी खेले मैदानमा, खा छ कि खा छैन, कसरी खेले, ए यो यहाँ गयो होला, यो यस्तो गर्यो होला, उस्तो गर्यो होला। खेलाडीको पीडा बुझिदिने मान्छे को छ? कोही पनि छैन नेपालमा, कोही पनि छैन। नेपालमा खेलाडीलाई अलरेडी माया गर्ने कोही पनि छैन कि, यथार्थ भनिदिन्छु। दुई चारजना 10% हुनु होला, त्यहाँभन्दा हुनुहुन्न कि। मैले आज पनि लाइभ हेर्छु, सधैँ लाइभ हेर्छु नि त म भलिबलको। किन गाली गर्ने खेलाडीलाई? कसरी खेलिएको छ, कसरी खाएको छ कि खाएको छैन, कहाँबाट आएको त्यो खेलाडी आज भने त्यो कसैले मूल्याङ्कन गरिदिनुहुन्न क्या, एकदम नराम्रो लाग्छ। किन गाली गर्नु? सबै हामी त नेपाली खेलाडी हो नि त, एउटाले एउटा टिमलाई गाली गरिरहेको छ, एउटाले एउटा टिम, किन गाली गर्नु? सबै राम्रो भाषामा कमेन्ट गरिदिनु न, कस्तो राम्रो हुन्छ। क्याप्टेन चाहिँ खै अब को हुन्छ मलाई थाहा छैन, अब को भयो भने एकदम मेरै भाइहरू नै हुन्छ। अब सक्छन्, मैले आफूले सक्दो सहयोग पनि गर्नेछु भाइहरूको लागि चाहिँ, म छोडे पनि यो टाइगर कप लास्ट नै हो मेरो चाहिँ।
त्यो निर्णय नै गरिसक्नुभयो छाड्ने, टाइगर कप अन्तिम हुन्छ आफ्नो गण्डकी प्रदेशबाट भनिसक्नुभयो। त्यस्तो पछि त्यस अरू त खेल्दै गर्नुहुन्छ बाहिरबाट टिमहरू बनाएर भनौँ।
हजुर,
ठिकै हो। अब त्यसमा
अरू खुल्ला गेमहरू चाहिँ म खेल्छु, म आफ्नै प्रदेशको मुस्नु भयो भने अब भाइहरू अब सकेसम्म भाइहरू नै भयो नि, नत्र एउटा नयाँ टिम पनि निर्माण पनि गर्छु म हुँदासम्म चाहिँ।